चाडबाडको बेला मानिसहरूसँग मनोरञ्जनका लागि थोरै भए पनि समय निस्कने गर्छ र यस्तै बेला चलचित्रकर्मीहरू पनि आफ्नो चलचित्र सार्वजनिक गर्न निकै लालायित देखिन्छन्। प्रत्येक वर्ष नेपालमा दर्जनौं फिल्महरू बन्ने गर्छन्, तर बनेका फिल्ममध्ये सम्झन योग्य र गर्व गर्न लायक कतिवटा फिल्म छन् त? ती फिल्महरूले दर्शकको अपेक्षालाई पूरा गरेका छन् त? नेपाली चलचित्रको खास समस्या के हो र नेपाली संस्कृति निर्माण गर्न त्यस्ता चलचित्रले कस्तो योगदान पुर्याएको छ त? साझा सवालमा यो विषयमा छलफल गर्न हामी चितवन आइपुगेका छौँ। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। भनिन्छ कुनै पनि समाज बुझ्ने हो भने त्यो समाजको चलचित्र हेर्नुपर्ने हुन्छ, तर नेपाली चलचित्रले नेपाली समाजको प्रतिनिधित्व गर्दैन। एकै ढाँचा र सूत्रबद्ध चलचित्रबाट नेपाली फिल्म गाँजिएको छ भन्ने आलोचना पनि बेला बेला प्रशस्तै सुन्न पाइन्छ। नेपाली चलचित्रमा नेपाली समाज कहाँ छ र नेपाली समाजमा नेपाली चलचित्रको स्थान पनि कहाँ छ? के नेपाली दर्शक नेपालका चलचित्र कलाकार निर्देशकबाट सन्तुष्ट छन् त? नेपाली सिनेकर्मीहरूलाई के लाग्छ, नेपाली चलचित्रको सुधार्न पर्ने कुरा र पक्ष कहाँ छ? आज हामी यो विषयमा छलफल गर्दैछौँ। आजको साझा सवालको यो छलफलमा हामीसँग हुनुहुन्छ नेपाली सिने जगतका एकजना सदाबहार अभिनेता निर शाह। शाहजी, तपाईँसँग आएका, तपाईँभन्दा अझ पछि आएका कतिपय कलाकार, सिनेकर्मी, अभिनेता वा निर्देशक आए फेरि गए, पलायन भइसके। तपाईँ चाहिँ निरन्तर हुनुहुन्छ, कसरी टिकिरहनु भएको छ?
चलचित्र मेरो पहिलो प्रेम हो र म स्थायी प्रेममा विश्वास गर्छु र आफ्नो चाहिँ प्रेमिकासँग स्थायी रूपमा आबद्ध हुन पाउँदा मलाई साह्रै खुसी लागेको छ।
तपाईँको प्रेम र तपाईँको चलचित्रप्रतिको लगावका बारेमा केही बेरपछि अझै विस्तृतमा हामी छलफल गरौँला। अर्का अतिथि हुनुहुन्छ नेपाल चलचित्र विकास बोर्डका अध्यक्ष अमर गिरी। तपाईँ त साहित्य र समालोचना क्षेत्रको मानिस, कसरी चलचित्र विकास बोर्डमा आइपुग्नु भयो?
चलचित्र पनि मेरो अध्ययनको सरोकारको विषय हो। चलचित्रबाट पनि समाजलाई बुझ्न सकिने, अध्ययन गर्न सकिने र कलाको एउटा रूप भएको कारणले गर्दाखेरि हामी लेखकहरूको स्वाभाविक सरोकार चलचित्रको क्षेत्र हुन्छ नै। त्यसकारण एकदमै चलचित्रदेखि अलग भन्ने कुरो यहाँनिर हुँदैन भन्ने म आफूलाई लाग्छ।
भनेपछि नेपाली साहित्य र चलचित्र एकदम नजिक नजिकबाट गइरहेछन्।
साहित्य र चलचित्रको बिचमा घनिष्ठ सम्बन्ध छ। जस्तो उदाहरणकै निम्ति कुरा गरौँ, वासुदेव भन्ने फिल्म बन्यो। वासुदेव भन्ने फिल्म ध्रुवचन्द्र गौतमको उपन्यासमा आधारित भइकन बन्यो। अरू पनि
भनेपछि त्यस्तै नाताबाट तपाईँ समालोचना र साहित्यको क्षेत्रको मान्छे चलचित्रमा आइपुग्नुभयो, चलचित्र विकास बोर्डमा हो।
हजुर हजुर चलचित्रमा आइपुगे। हजुर।
आजको कार्यक्रमको अर्का अतिथि हुनुहुन्छ एकदम व्यस्त र यतिखेर एकदम चर्चित नायिका रेखा थापा। रेखाजी, तपाईँ एक वर्षमा कतिवटा फिल्म खेल्नुहुन्छ सालाखाला?
पहिला चाहिँ 12वटै खेल्थेँ, अहिले चाहिँ अलिकति गुणस्तरीयलाई पनि ध्यान दिँदै 6वटादेखि तलै हुन्छ, त्योभन्दा माथि हुँदैन।
भनेपछि गुणस्तर बढेको छ तपाईँका फिल्मको अहिले चाहिँ।
मैले विषय छान्ने र निर्माण संस्था कस्तो छ, कम्पनी कस्तो छ, त्यसलाई पनि ध्यान दिन्छु।
विषयलाई बढी ध्यान दिने कि निर्माण गर्ने संस्था र लगानीलाई ध्यान दिने?
विषयलाई पनि ध्यान दिन जरुरी छ हामीले, र लगानीकर्ताले त्यो चलचित्र पुरा गर्छ कि गर्दैन भन्ने कुरा पनि ध्यान दिन जरुरी छ।
तपाईँले भन्नुभएको गुणस्तरको कुरा, नेपाली चलचित्रको गुणस्तरको कुरा अझै विस्तृतमा छलफल गरौँला र नारायणगढमा तयार हुँदै गरेको आजको साझा सवालमा सहभागी हुन यहाँ करिब 70 जना विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई साझा सवालमा म पुनः स्वागत गर्छु। अबको बहस चाहिँ निर शाह, म तपाईँबाटै सुरुवात गरौँ। तपाईँ निकै लामो समय नेपाली फिल्ममा हुनुहुन्छ, नेपाली चलचित्रमा हुनुहुन्छ। नेपाली सिने जगत एउटा क्षेत्रको रूपमा मात्रै अहिलेसम्म पनि छ कि यसले उद्योगको रूप नै ग्रहण गरिसकेको छ?
यो अझै क्षेत्रीय स्तरमा आफूलाई बाँध्न मात्र सफल भएको छ।
किन त्यसरी टाक्सिएको यो?
यसका धेरै फ्याक्टर्सहरू छन् नारायणजी। जुन जगबाट यो प्रारम्भ भयो नि, त्यो जग हामीले बलियो बनाउन सकेनौँ। एक नम्बरको कुरो त यो आयातित जनशक्तिको आधारमा प्रारम्भ भएको उद्योग हो। दोस्रो कुरो यो प्राज्ञिक र चाहिँ बौद्धिक हुन नसक्दाको कारणले गर्दाखेरि त्यो क्षेत्रलाई आफूभित्र कहिले पनि ओगट्न सकेन। औद्योगिक हुन यसले चाहिँ आफ्नै किसिमका फर्मुलाहरू अवलम्बन गरे। ती फर्मुलाहरू वास्तवमा राष्ट्रिय पनि औद्योगिक पनि हुनका लागि पर्याप्त थिएनन्। तसर्थ सही मानेमा यो राष्ट्रिय पनि हुन सकेको छैन, यो औद्योगिक पनि हुन सकेको छैन। यो केही चाहिँ यसका पेरिफेरीमा रमाउने एक हुल मानिसहरूको मनोरञ्जनको साधन मात्र हुन सकेको छ।
लहडमा मात्रै चलिरहेछ त्यसो भए।
यसमा संलग्न 75-80% मान्छेहरू त लहरमै हुन्।
रेखाजी, तपाईँ जुन फिल्म बनाउनुहुन्छ, जुन फिल्ममा खेल्नुहुन्छ, त्यो फिल्म अर्थात् त्यो चलचित्र नेपाली भाषाको मात्रै चलचित्र हुन् कि नेपाली समाजको तस्बिर बोक्ने पनि चलचित्र हुन्छन्?
त्यो त डेफिनेटली नेपाली समाजमा घटिरहने घटनाको चित्रण नै गरिरहेको हुन्छ। जस्तै मैले योभन्दा अगाडि हिफाजत भन्ने चलचित्र जुन कलेजमा हुने घटनाहरू, जुन सिगरेट खाएर कलेजको रुल रेगुलेसनलाई नमान्ने युवतीको भूमिका थियो भने अहिले भर्खरै कसले चोर्यो मेरो मन शाहवंशीय कालमा चाहिँ जुन आङ्कुश लगाइएको हुन्छ एउटा नारीलाई, त्यो कुराहरूको चित्रण गरेको छु मैले। कसले चोर्यो भन,
अनि चित्रण त गर्नुभयो, तर तपाईँले भन्नुभएका फिल्मको नाम अझ अरू पनि कतिपय होला, फर्ज, धुम, त्यो त नाम समेत पनि त्यहीँ पारिपट्टिबाट ल्याएर राखेको त्यस्तो खालको फिल्म देखिन्छ।
त्यो त होइन, हिफाजत भन्ने शब्द हामी प्रयोग गर्दैनौँ र हिफाजत भनेको
यहाँ शब्द मात्रै प्रयोग गरेनौँ, यहाँ आलोचकहरूको भनाइ त के रह्यो भने कथा नै पनि एउटै प्रयोग भयो भन्ने।
या त होइन, मलाई चाहिँ त्यस्तो लाग्दैन। अरूको ठाउँमा देखेको राम्रो चिजहरू लिनु स्वाभाविक हो। कहिले कुनै विषय मन पर्न सक्छ, त्यहाँबाट प्रभावित भएर केही चिज निकाल्नु नराम्रो चाहिँ म मान्दिनँ।
अमर गिरी, तपाईँ त चलचित्र विकास बोर्डमा हुनुहुन्छ, तपाईँको काम नै नेपालको फिल्म विकासका लागि हेर्ने कुरा हो, कस्तो छ फिल्म, के हुनुपर्छ भनेर। सही नेपालको तस्बिर नेपाली फिल्महरूले देखाइरहेछ कि कस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब नेपाली फिल्मले नेपालको तस्बिर प्रस्तुत गर्दै गर्दैन भन्ने एक किसिमको विचारसँग पनि म आफू सहमत छैन। नेपाली चलचित्रहरूले नेपाली समाजलाई जुन रूपमा प्रस्तुत गर्न सक्नु पर्थ्यो त्यो रूपमा प्रस्तुत गर्न नसकेको कुरा पनि फेरि सत्य हो।
प्रश्नभन्दा के चाहिँ कमजोरी रहेछ त?
50 वर्ष लगभग यसको अवधि भएको छ। आधा शताब्दीको अवधिमा यसले उद्योगको रूप जसरी ग्रहण गरिकन अगाडि बढ्न सक्नु पर्थ्यो गर्न सकिरहेको छैन। एउटा
जिम्मा लिएर तपाईँ बसिरहनु भएको छ चलचित्र विकास बोर्डमा, तपाईँलाई नै अप्ठ्यारो लाग्दैन उद्योग रूप ग्रहण गर्न सकेको छैन भनिरहँदा?
अनि यो कुरो भन्न अप्ठ्यारो मान्नुपर्छ भन्ने मलाई लाग्दैन। जे यथार्थ हो त्यो यथार्थलाई मैले ढाँटेर ढाँटिन्न त्यो। त्यसकारण
त्यसो भए नेपाली चलचित्रले नेपाली समाजको तस्बिर उतारेको छ कि छैन त?
नेपाली चलचित्रले नेपाली समाजको तस्बिर उतारेको पनि छ, तर नेपाली चलचित्रमा नेपाली समाज नै बोल्दैन भन्ने अर्को खालको विचार पनि छ। यहाँ असाध्यै निषेधात्मक ढङ्गले सोच्ने, आलोचनात्मक ढङ्गले हेर्ने, नेपाली चलचित्र चलचित्र नै होइनन् भन्ने ढङ्गले आफ्ना विचारहरू प्रस्तुत गर्ने प्रवृत्ति पनि यहाँ छ। त्यो प्रवृत्ति पनि गलत हो। बसाइँ भन्ने चलचित्र बन्यो, बसन्ती भन्ने चलचित्र बन्यो, प्रेमपिण्ड भन्ने चलचित्र बन्यो, अरू पनि थुप्रै चलचित्रहरू छन्। तपाईँ प्रेमपिण्ड हेर्नुभयो भने के पाउनुहुन्छ? नेपालकी तस्बिर पाउनुहुन्छ। बसाइँ हेर्नुभयो भने के पाउनुहुन्छ? नेपालकी तस्बिर पाउनुहुन्छ। चलचित्रले समाजको तस्बिरलाई प्रस्तुत गर्दै समाजलाई बदल्दै जाने, रूपान्तरण गर्दै जाने दिशामा पनि काम गर्नुपर्छ।
हामीले आज छलफल गर्न खोजेको विषय पनि नेपाली चलचित्रले समाज रूपान्तरणमा भूमिका खेल्न सकेको छ कि छैन, यदि भूमिका खेल्न सक्छ भने कस्तो खालको भूमिका खेल्न सक्छ, त्यसमै हामी अझै छलफल गर्नेछौँ। तर यो बीचमा चाहिँ चलचित्रको कुरा गर्दा, समाज रूपान्तरणको प्रसङ्गमा कुरा गर्दा स्तरीयता नै भएन भन्ने कुरा पनि त्यत्तिकै आउने गर्छ, त्यस्तो चर्चा प्रशस्त चल्छ। दर्शकहरूको यस्तो धारणाप्रति निर्माता र निर्देशकहरू चाहिँ के भन्छन् त? हाम्रा साथी मेघराज रसाइलीको एउटा संक्षिप्त सामग्री बीचमा राख्छु र त्यसपछि यो बहसलाई म निरन्तरता दिन्छु।
न करोडौंको लगानी, न हलिउड र बलिउडको जस्तो चर्चा, तैपनि वर्षेनी 5-6 दर्जन नेपाली चलचित्र निर्माणका लागि चलचित्र विकास बोर्डमा दर्ता हुन्छन्। करिब 4 महिनापछि नेपाली बजारमा आउने लक्ष्य लिएको चलचित्र फूलको अहिले छायाङ्कन भइरहेको छ। प्लास्टिक व्यापारी यमनाथ शर्मा यो चलचित्रका निर्माता मध्येका एक हुन्।
एउटा चाहिँ मेरो सहकर्मी मित्रहरू चलचित्रप्रति अत्यन्त लाग्ने साथीहरू, चलचित्र अत्यन्त मन पराउने साथीहरू, त्यसमा मैले फेरि मेरो व्यवसाय सँगसँगै मैले सामाजिक रूपान्तरणको निम्ति मैले बनाएको चलचित्रबाट समाजमा केही विकृतिहरूलाई हटाउन सहयोग गर्छ कि भन्ने एउटा अपेक्षा पनि लिएको छु। मान्छेले पैसा त सबैले कमाउँछन् व्यवसाय गरेर, मेरो उद्देश्य चाहिँ सामाजिक रूपान्तरणको निम्ति यो चलचित्रले अग्रिम भूमिका खेल्ने भन्ने मैले आशा लिएको छु।
माया, प्रेम, महिला हिंसा, सामाजिक आर्थिक विभेद नेपाली चलचित्रले उठान गर्ने यी विषयवस्तु पनि बलिउडका भन्दा फरक छैनन्। नेपाली चलचित्र मन नपराउनेहरूले भने चलचित्र नै नबुझेका निर्माता र निर्देशकका कारण चलचित्र स्तरीय हुन नसकेको आरोप लगाउँछन्। तर निर्देशक शिव रेग्मी भने आलोचकहरूको यस्तो आरोपको खण्डन गर्छन्।
नेपाली चलचित्र मन पराउन नेपाली मन हुनुपर्छ, नेपाली आँखा हुनुपर्छ, नेपाली नजर हुनुपर्छ, अनि नेपाली चलचित्र मनपर्छ। हामी दुई अक्षर पढ्दैमा विदेशी टाइटानिकको कुरा गर्ने, अब चाहिँ मानव पाथर पाञ्चालीको कुरा गर्ने गरेर हुँदैन। हाम्रो चलचित्रको, हाम्रो आँगनको, हाम्रो माटोको, हाम्रो संस्कारको कुरा गरौँ अनि नेपाली चलचित्र मनपर्छ। त्यो जुन मान्छेले नेपाली चलचित्र मन पर्दैन भन्छ नि, त्यो मान्छेको मनभित्र नै नेपाली भावनै छैन।
नेपाली मन र नेपालीपन नभएका मान्छेले मात्रै नेपाली चलचित्र नरुचाएका हुन् भनेर उहाँले भन्नुभयो। सहभागी तपाईँहरूको प्रतिक्रिया लिन चाहन्छु, के कुरो त्यही हो? एकपटक हात उठाइदिनुहोस् त, हो त्यो हो जस्तो लाग्नेलाई, होइन त्यो कुरा सत्य होइन जस्तो लाग्ने कोही हुनुहुन्छ? एकपल्ट यसो हात उठाउनुहोस्। धेरैलाई उहाँको भनाइ होइन जस्तो लाग्छ, उहाँहरूले धेरैले हात उठाउनुभयो, हो जस्तो लाग्ने केही सहभागीले मात्रै हात उठाउनुभयो। पछाडि हुनुहुन्छ, तपाईँले हात उठाउनुभयो, म तपाईँको प्रतिक्रिया लिन्छु।
नमस्कार, म शङ्कर निर्देश। नेपालीपन र नेपाली मन भएर मात्रै नेपाली चलचित्र मन पराउनुपर्छ यो होइन। आर्थिक अभाव अनि विविध कारणले गर्दाखेरि, प्राविधिक कारणले गर्दाखेरि नेपाली चलचित्र माथि उठ्न सक्दैन, यो एउटा पक्ष। तर अभिनय गर्दा नै हामी कम्पेयर गर्न सक्छौँ, हिन्दी चलचित्रमा जति प्राकृतिक पाइन्छ त्यो नेपाली चलचित्रमा हामी भेटाउँदैनौँ। नेपाली चलचित्र हेर्दै गर्दाखेरि मलाई के लाग्छ भने अभिनय गरिएको जस्तो लाग्छ। हिन्दी अथवा अङ्ग्रेजी फिल्महरूमा चाहिँ नेचुरालिटी हामी प्रशस्त पाउँछौँ, मन छुन्छ त्यसले। फर इक्जाम्पल, एउटा मरेको मान्छेको अभिनय गर्नु छ, सास फेरेको हामी क्यामेरा अगाडि नै देख्न सक्छौँ।
म तपाईँको प्रतिक्रिया लिन्छु।
नमस्ते, म विश्वास पौडेल। विगत केही वर्षदेखि चितवनमा यही चलचित्र पत्रकारिता गरिराखेको छु। हामी नेपाली भएपछि आफ्नो देशमा उब्जिएका उत्पादनहरू अवश्य पनि हामीलाई मनपर्छ, तर त्यसमा चाहिँ गुणस्तरीयता हुनु पर्यो नि। गुणस्तरीयता छैन भने त्यो नेपाली फिल्म कसरी हेर्ने, कसरी रुचाउने? हलिउडमा, बलिउडमा आज रिलिज भएको फिल्म आजै नेपालीले एउटा नेपाली हेर्न पाउँछ। नयाँ नयाँ टेक्निकहरू, नयाँ नयाँ कुराहरू उहाँहरूले प्रत्येक दिन ग्रहण गरिरहनु भएको छ भने हामी नेपालका निर्माताहरू, निर्देशकहरू पुरानो ढरामा, पुरानै सोचमा अहिले पनि नेपाली चलचित्रलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ। यदि परिवर्तन गरेर टेक्निकल्ली हुन्छ कि यो अभिनयलाई पनि अलिकति यसमा काटछाट गरेर यहाँहरूले चलचित्रलाई अगाडि बढाउनुहुन्छ भने नेपालीहरूले आफ्नो देशमा उब्जिएका उत्पादनहरू, नेपाली चलचित्रहरूलाई मन नपराउने कुरै भएन।
हस्, धन्यवाद। तपाईँहरू नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ? नेपाली फिल्म एकदम हेर्ने कोही हुनुहुन्छ भने यसो हात उठाउनुहोस् त, म जान्न चाहन्छु। एकदम थोरैले मात्रै हो।
फिल्मै हेर्नु भएको छैन भने चलचित्रमा गुणस्तरीयता छैन, कलाकारले राम्रो अभिनय गर्दैन भन्ने साहस चाहिँ कहाँबाट जुटाउनु भयो यदि तपाईँ नेपाली चलचित्र हेर्नु नै हुन्न भने?
मेरो नाम शालिग्राम नेपाल हो, म भरतपुरमा बस्छु। नेपाली चलचित्र हेर्न मन लाग्छ, तर टेलिभिजनमा जुन त्यो क्लिप्सहरू आउँछ त्यो क्लिप्समा चाहिँ डायलग बोलेको एकदमै बनावटी लाग्छ। त्यसमा डायलगहरू तिमीले मलाई मन पराउन छोडेको छैनौ भन्ने किसिमका जस्ता, जुन कि बच्चाहरूलाई देखाइन्छ यसरी गर भनेर, त्यो भन्या जस्तो तरिकाको त्यो क्लिप्सहरू राखिन्छ। क्लिप्स नै त्यस्तो राखिन्छ भने नेपाली चलचित्र कस्तो होला?
भनेपछि रेखाजी, तपाईँले अघि प्रतिवाद गर्नुभयो फिल्म नै नहेरिकन, उहाँले त फिल्म क्लिप्स त त्यस्तो आउँदो रहेछ, कसरी हेर्नु त?
भनेपछि होइन, त्यो क्लिप्सको आधारमा कसैलाई आरोपित गर्न पाइँदैन। फुल फिल्म हेर्नुहोस्, जुन मैले पनि हेरेको छु त्यो क्लिप्स, मलाई पनि अड लागेको थियो, र जब फिल्म हेरेपछि मलाई सहज लाग्यो।
प्रोमो भनेको त दर्शकहरूलाई, हेर्ने मान्छेलाई एकदम आकर्षित गर्ने चिज राख्नुपर्ने हो नि त, होइन?
त्यो त व्यक्ति पछिको ऊ मन हुन्छ, मतलब विचार हुन्छ होइन। जस्तो मैले चलचित्र निर्माण गरेर प्रोमो छोड्दाखेरि मैले के छोड्छु, उहाँले के छोड्नुहुन्छ, उहाँले के छोड्नुहुन्छ, त्यसमा निर्भर पर्छ।
मलाई कस्तो लाग्यो भने नि नारायणजी, उहाँ विश्वासजीले उहाँहरूले भन्नुभएको एकदमै सही कुरा हो।
हजुर,
एउटा पोइन्टमा सहमति जनाउनको लागि लामो छलफल गरिराख्नु पर्दैन कि नेपाली सिनेमाहरू गुणस्तरीयतामा चाहिँ धेरै पछाडि परेका छन् र अडियन्स लुज गर्नुको पछाडिको एउटा कारण पनि त्यो नै हो। र त्यसो हुनुको पछाडिको कारण भनेको हो जुन किसिमको शिक्षित र दीक्षित जनशक्तिका आधारमा चलचित्रहरू बन्नुपर्ने हो त्यो हुन सकिरहेको छैन।
मैले सुरुमै भनिहालेँ, एउटा लहरका रूपमा यो प्रोफेसनलाई लिएर चाहिँ अगाडि बढेको कारणले गर्दाखेरि एउटा गलत छवि निरन्तर समाजमा चाहिँ गइ नै रहेको छ। भनेपछि उहाँहरूसँग धेरै लामो प्रतिवाद गरिराख्नुपर्ने कुरा छैन।
त्यसमा तपाईँ आफैलाई चाहिँ नेपाली फिल्महरू हेर्दाखेरि कस्तो लाग्छ त, इमान्दार भएर भन्दाखेरि?
म इमान्दार साथ भनिदिन्छु तपाईँलाई, अघि म आफैले खेलेको फिल्म त पुरा हेर्दिनँ, अरू फिल्म हेर्ने भन्ने त प्रश्नै आएन। As a matter of fact मानि न मलाई आफूले खेलेको फिल्म मनपर्छ, न मलाई चाहिँ मलाई अलिकति मैले ओभर एक्सपेक्ट गरेको हुँ कि अघि केही अपवादलाई छोडेर, अपवाद भने जहाँ पनि हुन्छ, दर्शकहरूको भावना नेपाली सिनेमाहरूले किमार्थ प्रतिनिधित्व गरेको छैन। आजसम्मको हाम्रो सर्वाधिक महत्त्वपूर्ण उपलब्धि भनेको कि हामीले विदेशी चलचित्रको मार्केटलाई विस्थापित गर्न सक्यौँ।
तर कसरी विस्थापित भयो त, जबकि एउटा ठुलो हिस्सा दर्शक चाहिँ अझ पनि विदेशी फिल्म नै हेर्न इच्छुक छन्?
त्यसको पछाडि धेरै कारणहरू छन्। जस्तो एक प्रकारका दर्शकहरू हलको चाहिँ क्वालिटीका कारणले गर्दाखेरि त्यसप्रति अट्र्याक्टेड भएका छन्। दोस्रो कुरो यो बलिउडको चलचित्रहरू नक्कल गरेर हामी चलचित्र बनाउने जुन क्रम जारी राखेका छौँ नि, त्यो त सर्वाधिक साह्रै मूर्खतापूर्ण काम भयो। हामी त्यहाँ पुग्नै सक्दैनौँ। हिन्दी सिनेमाको असाध्यै नराम्रोसँग हाम्रो मन र मस्तिष्कमा एक किसिमको छाप टाँसिएको छ र त्यो छाप जसरी दर्शकहरूको मन र मस्तिष्कमा टाँसिएको छ, हाम्रो चलचित्रकर्मीहरूको मन र मस्तिष्कमा पनि त्यसरी नै टाँसिएको छ। एउटा धेरै लामो परिवर्तनको आवश्यकता छ त्यसलाई परिवर्तन गर्नको लागि।
भनेपछि नेपाली फिल्मले आफ्नै मौलिकता ग्रहण गर्न गाह्रै रहेछ।
माने प्रयत्न प्रारम्भ भएको छ। हाम्रो सिनेमाको सबैभन्दा ठुलो फेलियर भनेको कमसल प्रविधिमा हामी खराब प्रस्तुति लिएर मार्केटमा गएका छौँ।
त्यसलाई कसरी सुधार्ने अर्को खण्डमा बहस निरन्तर गर्नेछौँ हामी। यो खण्डको छलफल यहीँनिर टुङ्ग्याउँ।
साझा सवाल।
धन्यवाद। अमर गिरी, म तपाईँबाट सुरुवात गर्छु। यो खण्ड चाहिँ नेपाली समाजलाई सकारात्मक प्रभाव पारेको छ कि चलचित्रहरूले नकारात्मक प्रभाव पारेको छ कि प्रभाव नै पारेको छैन?
प्रभावित गरेको छ। तर नेपाली चलचित्रको प्रभाव कुन दिशातिर बढी छ भनेर एज अ समालोचकको रूपमा मैले भन्नु पर्यो भने केही नेपाली चलचित्रहरू छन् जसले नेपाली समाजको रूपान्तरणका निम्ति धेरै राम्रो सन्देश दिन्छन् र भूमिका पनि निर्वाह गरेका छन्। तर
चलचित्र विकास बोर्डको अध्यक्षको हैसियतले भन्दा चाहिँ
जति जति फिल्मको व्यापारीकरण भइकन अगाडि बढिरहेछ, त्यस्तो प्रवृत्ति बढ्दै जाँदाखेरि त्यसको सकारात्मक प्रभावभन्दा पनि सामाजिक रूपान्तरणका सन्दर्भमा नकारात्मक प्रभाव बढी परिरहेको मैले आफूले अनुभूत गरेको यथार्थ हो।
जस्तो कुनै एउटा दुईटा उदाहरण दिँदाखेरि,
मेरो यसमा भनाइ के हो भने फिल्मलाई एउटा सार्थक मनोरञ्जन, सार्थक कलाका रूपमा अगाडि बढाउने प्रयत्न गर्नुपर्छ निर्माताहरूले, निर्देशकहरूले। त्यसो गर्न सक्यो भने मात्रै, सिर्फ मनोरञ्जन भनिकन र व्यापारिक सोच मात्रै राखेर फिल्म बनाउन खोजियो भने त्यो फिल्मले आफ्नो सामाजिक दायित्व पुरा गर्न सक्दैन। तर यो आर्ट पनि हो, साथसाथै यो लगानी पनि हो, बजारमा जानु पनि पर्छ, लगानी उठ्नु पनि पर्छ, यी सबैको।
त्यसो भए एकैछिन म रेखा थापाबाट यो केही प्रश्नको जवाफ लिउँ।
हजुर,
उहाँ निर्माता पनि हुनुहुन्छ, सँगै अभिनेत्री पनि हुनुहुन्छ। के तपाईँ फिल्म बनाउँदा समाजलाई पनि राम्रो सन्देश दिनुपर्छ भनेर फिल्म बनाउनुहुन्छ कि होइन म नाफा कमाउनुपर्छ भनेर फिल्ममा लगानी गर्नुहुन्छ?
होइन, मैले राम्रो चलचित्र बनाउनुपर्छ र दर्शकहरूको जुन अघि जुन हिन्दी फिल्मको कुरा आइहाल्यो, उतातिर उहाँहरू उत्प्रेरित नहुन् भन्नका लागि चाहिँ हामीले नै सकेसम्म थोरै बजेटमा जुन टेक्नोलोजीहरू अहिले आइरहेछ त्यसैमै मिलाएर चाहिँ राम्रो चलचित्र बनाउने प्रयास रहन्छ मेरो पहिलो।
भनेपछि के कुरा भयो भने राम्रो चलचित्र बन्छ, के कुरा भयो भने?
र दोस्रो विषयवस्तु मूल कुरा, र दोस्रो कुरा टेक्नोलोजी जुन हामी 16मा खिच्थ्यौँ पहिला, अहिले जुन डिजिटलाइज भएको छ त्यो पनि एउटा परिवर्तन हो भन्न ठान्छु म।
जुन प्रकारले एकै ठाउँमा, जस्तो उहाँ अघि एकजनाले भन्नुभएको थियो एकदम टाइम लाग्छ फिल्म हेर्नलाई, वर्षौँ लाग्छ सिरी हेर्नलाई भन्नुभएको थियो। अहिले अल नेपाल धेरै फिल्महरू मतलब एकैचोटि फिल्म हेर्न पाउनुहुन्छ दर्शकहरूले, तुरुन्तै सिरी पनि हेर्न पाउनुहुन्छ, त्यो पनि त परिवर्तन हो। र हामीले चाहिँ समाज परिवर्तन गर्छौँ भनेर विषय छान्दैनौँ। दर्शकहरूले कति मनोरञ्जन लिनुहुन्छ यो चलचित्रबाट र त्यहाँभित्र आफैमा सन्देश हुन्छ। हामीले कुनै स्कुल त खोले होइन, सन्देश लिनका लागि आफूले खोज्नु पर्यो र मूल उद्देश्य हाम्रो मनोरञ्जन दिने हो। त्यो 2 घन्टा 20 मिनट मेरा दर्शकहरू आनन्द भएर नतमस्तक भएर हेर्नु पर्यो मेरो चलचित्र। यदि मैले राम्रो बनाउँछु भने, बनाउँदिनँ भने उहाँहरूले सो यतिकै पनि रिजेक्ट गर्नुभएको छ नि। त्यो त मैले
तर रेखाजी, तपाईँले भनेको त्यो समयभित्र नेपाली फिल्म हेर्दा आनन्द भएर हेर्छन् कि निर शाहजीलाई भर्खर भन्नुभएको जस्तो नेपाली फिल्म पुरा म हेर्नै सक्दिनँ भनेर हेर्नै नसक्ने हुन्छन्?
एउटा कुरा के हुन्छ भने यदि मैले खेलेको फिल्म हेर्न सक्दिनँ भने म किन खेल्ने त फिल्म? आफूले पनि त त्यहाँनिर भन्न सकिन्छ यसरी फिल्म बनाऊ, यो तरिका भएन, अथवा आफूले जानेको कुराहरू सजेसन गर्न सकिन्छ, अथवा फिल्मै नखेले पनि हुन्छ। आफूले अभिनय गरेको या निर्माण गरेको चलचित्र हेर्न सक्दिनँ या नेपाली चलचित्र चाहिँ म हेर्न सक्दिनँ भने जतिसुकै नराम्रा चलचित्रहरू पनि मैले हेरिरहेको हुन्छु, त्यहाँबाट पनि ज्ञान लिन्छु किन दर्शकहरूले मन पराउनु भएन यो चलचित्र, हामी कहाँ चुक्यौँ भनेर हामीले हेर्न जरुरी हुन्छ। र त्यहीँबाट चाहिँ हामीले निकास खोज्नुपर्छ कि अब दर्शकहरू कहाँ पुगिसक्नुभयो, कुन स्तरको चलचित्र हेर्न चाहनुहुन्छ भनेर हामीले सोच्नुपर्ने हुन्छ। जस्तो मैले धेरै चुनौती मोलेर अगाडि बढिरहेको छु नि, हिरो प्रधान चलचित्र बन्ने गर्दा मैले नारी प्रधान चलचित्र बनाएँ। म केटी मान्छेबाट हाम फाल्नुपर्ने जरुरी थिएन, बन्जी जम्प गर्नु जरुरी थिएन, कुनै स्टन्ट दिन जरुरी थिएन, कुनै पुलबाट हाम फाल्नुपर्ने थिएन। त्यसको बावजुद पनि मैले परिवर्तन गर्ने प्रयास गरेँ र म एउटा के च्यालेन्ज होइन मैले भन्न खोजेको उहाँहरू होइन
त्यो पुलबाट हाम फाल्ने, बन्जी जम्प गर्ने वा त्यो चाहिँ नेपाली नारीहरूले गर्ने गतिविधि हो कि पैसा कमाउनका लागि गरिएको अभिनय हो?
नो, उहाँहरू हलिउडको एक्जाम्पल दिनुहुन्छ, एन्जेलिना जोलीले यो गरिरे, सल्ट मुभीमा गन हानेरे, सल्ट मुभीमा चाहिँ हेलिकप्टरबाट जम्प गरिरे।
ए त्यही भएर हलिउडमा त्यो भएर यहाँ पनि त्यही गरेको।
होइन उहाँहरू जसरी नो कम्पेरिजन गर्नुहुन्छ उहाँहरू हिन्दी फिल्म र नेपाली फिल्म, अङ्ग्रेजी फिल्म र कोरियन फिल्म भनेर। त्यो नगरून्, उहाँहरूलाई केही हदसम्म नजिक पुर्याउँ भन्नका लागि मात्रै। यसको मतलब यो होइन कि हामीले कपी गरेको अथवा उहाँहरूलाई भुलाउन खोजेको पनि होइन। नेपाली चलचित्र हेर्ने कि नहेर्ने उहाँहरूलाई स्वतन्त्र छ, त्यसमा हामी बाँधेर कराएर गाली गरेर ल्याउन सक्दैनौँ।
हजुर निर शाह, हजुर।
त्यो चाहिँ त्यो आफ्नो आफूले खेलेको हेर्दै नहेर्ने होइन। जस्तो मैले अभिनय गरेको हरेक फिल्म मैले हेरेको छु, तर कहाँ हेरेको छु? डबिङ गर्दा, डबिङको पर्दामा। त्यो डबिङ गर्दाखेरि त मैले मेरो पोर्सन मात्रै हेर्ने भएँ।
तर हलमा लागेपछि हलमा बसेर दर्शक भएर चाहिँ हेर्न सक्नुहुन्न, अहिले तपाईँले त्यही भन्नुभयो।
अब केही अपवादलाई छोडेर अब चाहिँ म हेर्दिनँ।
नभ्याएको
जस्तो रेखाजीलाई थाहा छ, उहाँको मैले किस्मत हेरेँ, किस्मत हेरिनँ, तर उहाँले मलाई फेरि हिफाजतमा लिनुभयो। मैले उहाँको हिफाजत खेलेँ, तर हिफाजत हेरिनँ। उहाँले मलाई फेरि कसले चोरेर मेरो मनमा लिनुभयो। भनेपछि किन सिनेमामा लिइन्छ भन्ने कुरो त थाहा छँदैछ होइन। राजेश हमालले उहाँले खेल्नुभएको सबै सिनेमा हेरे होला त? इम्पोसिबल, हेर्नु भएको छैन।
होइन, हेर्न सक्दिनँ भन्ने कुरामा वाइ किन सक्दिनँ भन्ने कुरा हो।
होइन, सिनेमा हेर्न त राम्रो हुनु पर्यो नि रेखाजी, नराम्रो कुरो कसरी हेर्नु? अनि एक
त्यसमा नराम्रो सिनेमा छ भने नखेले पनि हुन्छ भन्न खोजे नि, मतलब हुन्छ नि आफूलाई लाग्छ भने तपाईँहरूको त कर्तव्य हो, तपाईँले यत्रो इन्डस्ट्री थानेर स्रष्टा भएर बस्नु भएको छ, त्यो चेन्ज गर्न पनि सकिन्छ।
होइन मानि होइन अब सिनेमा
तपाईँहरूको आत्मा हो, हामी तपाईँहरूको फलो गरिरहेछौँ।
सक्दैनौँ, किनभनेदेखि एक नम्बरको कुरा त मेरो कन्सेप्ट, जुन कन्सेप्ट बोकेर म चाहिँ मैदानमा छु, त्यसमा म माइनोरिटीमा छु। अघि मेजोरिटीमा म यस कारण छैन कि म त्यो मेजोरिटीवाला सिनेमावालाहरू जस्तो म कहिले बन्न सकिनँ, होइन। त्यसकारण माइनोरिटीमा हुँदैमा आफ्नो अवधारणा परिवर्तन गर्नुपर्छ भन्ने छैन, आफ्नो विश्वासमा अडिग रहँदा भइगयो। तर सिनेमा त खेल्नै पर्यो नि। म एउटा कलाकार हुँ, म चाहिँ पैसा नलिकन सिनेमा खेल्दिनँ। अब तपाईँसँगै पनि खामका कुरा कतिचोटि मैले गरेको छु, होइन।
हो होइन म हो
So that is my profession, I will so happily practice it. Cinema हेर्नु भनेको मेरो व्यक्तिगत कुरा भयो।
एकदम तपाईँहरू दुईजनाको बहस एकदम रमाइलो भइरहेको छ, तर एकैछिन म सहभागीकोमा जान्छु। कुन गुणस्तर भयो भने तपाईँहरू नेपाली सिनेमा हेर्नुहुन्छ होला, के खोज्नु भयो होला तपाईँहरूले नेपाली सिनेमामा?
नमस्कार, म दिनेश थपलिया, वासुदेव प्रेमपिण्ड नामै तोकेर हुनु, बसन्ती आफ्नो मान्छे साइनो भन्नुहोस्, एकताका हामीले हेर्ने बडो मन लाएर हेर्ने फिल्महरू अनि त्यसपछि दक्षिणा जस्ता फिल्महरू जुन सन्देश दिन्छ समाजलाई, होइन समाजलाई सन्देश, मैले
ती त पुरानो भयो, तर आजभोलिको जस्तो धुम होला, धुम 2 अरे त्यो चाहिँ हेर्नुहुन्न त्यस्तो चाहिँ?
त्यस्तो होइन, त्यो बन्जिजम रेखाजीले भने बन्जिजम गरेर हामी हेर्न जाने त्यो सोसाइटीका त्यो कल्चरका चाहिँ हाम्रो लेभल छैन अहिले।
पुरानो
म रेखाजीलाई के क्वेसन गर्छु भने तपाईँको हिरोमा हिरो खेलेदेखिको हिफाजतसम्म आएर तपाईँको फिल्म मार्किङमा बसेको फिल्मको नाम भन्नुहोस् न।
हस्, धन्यवाद तपाईँको प्रश्नका लागि। रेखाजी, तपाईँ आफैले सम्झन पर्ने सम्झना योग्य यो फिल्म चाहिँ हो भनेर भन्नु पर्ने जस्तो,
धेरै छन्, मैले धेरै छन्, जस्तो मैले हामी तीन भाइ जस्तो उत्कृष्ट चलचित्र पनि दिएको छु, जो चाहिँ धेरै दर्शकहरूले म यहीँ नारायणघाटमै आएर अवार्ड थापेको थिएँ। त्यस्तै दुर्गा चलचित्र, हिम्मत चलचित्र, हिफाजत चलचित्र, किस्मत लगायत धेरै चलचित्रहरू मैले सम्झन लायकका चलचित्रहरू हुन्। सायद तपाईँले हेर्नु भएन होला, तपाईँ आफ्नो मान्छे र दर्पण छायाको टाइमको हुनुहुँदो रहेछ। त्यही भएर मेरो अब म अहिलेको जेनेरेसन भएर मेरो फिल्म हेर्नु भएन होला, अब चाहिँ प्लिज हेर्दिनु है, मेरो कसले चोर्यो मेरो मन।
म अजिता अधिकारी, मेरो प्रश्न रेखाजीको लागि। रेखाजीले अघि भन्नुभयो कि म हलमा दर्शकलाई चाहिँ 2 घन्टा बाँध्ने खालको मनोरञ्जन पूर्ण रूपमा दिने खालको चलचित्रमा काम गर्छु र बनाउँछु पनि। तपाईँले यो मनोरञ्जन भन्ने शब्दलाई अलिकति साँगुरो बनाउनु भएको हो कि जस्तो लाग्यो। तपाईँले के पक्षलाई चाहिँ मनोरञ्जन भन्नुहुन्छ? यो वैशालु मनहरू, वैशालु जीवनहरूलाई 2 घन्टासम्म त्यहाँ राखेर त्यहाँ समाहित गरेर त्यतिले मात्रै मनोरञ्जनलाई पूर्ण रूपमा परिभाषित गर्न सक्नुहुन्छ?
तपाईँहरू पहिला म तपाईँलाई नै प्रति प्रश्न गर्छु है, त्यसपछि म एन्सर गर्छु। तपाईँहरू चलचित्र कुन उद्देश्यका लागि जानुहुन्छ? शिक्षा लिनको लागि या सन्देश लिनका लागि? मलाई त्यसको एन्सर दिनुहोस् अनि म तपाईँलाई एन्सर दिन्छु।
हामी चलचित्रबाट चाहिँ एउटा समाज बोलेको देख्न चाहन्छौँ, हेर्न चाहन्छौँ। समाज, कला र साहित्य समाजको दर्पण हो हामी भन्ने गर्छौँ।
हजुर
तर तपाईँले खेलेका प्रायः चलचित्रहरू त्यहाँ समाज बोलेका हुँदैनन्। मैले अघि भनिहालेँ, समाजका मात्र त्यो पक्ष, त्यो पाटो जो वैशालु जीवनहरू मात्रै पोखिएको हुन्छ, अर्धनग्न अवस्थामा देखिएका हुन्छन्, होइन?
हजुर,
त्यसले वास्तवमै समाजको सही चित्रण गर्न सक्दैन। हो, यौन पनि जीवनको एउटा पाटो हो, त्यो मात्रै पूर्ण रूपमा छैन र जसले समाज परिवर्तन, समाजमा सामाजिक रूपान्तरण ल्याउन सक्दैन, समाजमा सही परिवर्तन ल्याउन सक्दैन।
तपाईँलाई एउटा कुरा, जति पनि चलचित्रमा म अभिनय गरिरहेको हुन्छु यही समाजका युवतीहरूका प्रतिनिधित्व गरिरहेको हुन्छु मैले, र यस समाजमा वैशालु मन पनि छ होइन, प्रेम गर्ने मन होइन, प्रेम गर्ने नो
तर उहाँको प्रश्न चाहिँ के भने त्यही वैशालु मनलाई मात्र प्रतिनिधित्व भयो, बाँकी अरू मनहरू चाहिँ त्यहाँ आएनन् भन्ने चाहिँ उहाँहरूको हो।
उहाँले होइन। मेरो पछिल्लो चलचित्र हेर्नु भएको छ? हेर्नु भएको छैन होला पक्कै पनि। मेरो कुन चलचित्र हेर्नु भएको छ तपाईँले? मैले खेलेको बाटुले हेर्नुभयो? त्यहाँ मौलिक कथा थियो, मौलिकपन थियो, गुन्यु चोलो लाएर दुई चुल्ठी बाटेर भनेर नाचेकै थिएँ, त्यो फिल्म हेर्नुभयो
एउटा कलेज पढ्ने केटीको प्रतिनिधित्व गरेर खेलेँ भनेर भन्नुभएको फिल्ममा पनि गीत आउँदै गएपछि तपाईँ यस्तो गरी नाच्नुहुन्छ, त्यहाँ सरसर्ती हेर्न सकिन्छ, हरे राम हरे कृष्ण लेखेका त्यो लुगा झुन्डाएर कता कता होइन, अनि नाच्नुहुन्छ।
तपाईँ कलेजमा? हजुर हजुर,
के त्यो नेपाली कलेज पढ्ने युवतीले त्यस्तै ड्रेस लाउँछिन् र?
कलेज त्यो त वाइन्ड अपमा जब माया प्रेममा कलेज छोडिसकेपछि जब ऊ बिहाको पोजिसनमा पुग्छ त्यसपछि नाच्ने हो त्यो। हाम्रै समाजमा पनि कलेज पढ्ने युनिफर्म लगाएर डिस्को गइरहेको हुन्छ, अस्ति पक्रे पनि त्यही त।
यसको टुङ्गो नै लाग्दैन नारायणजी। मैले तपाईँलाई भनिहालेँ नि, हाम्रो मन र मस्तिष्क छोप्न बम्बईका चलचित्रहरू सफल भएका छन् र त्यही मन मस्तिष्क बोकेर हाम्रा चलचित्र निर्माताहरू निर्माण गरिरहेका छन्, निर्देशकहरू निर्देशन गरिरहेका छन्। भनेपछि पहिला त्यो प्रभावबाट हामीले हामीलाई मुक्त गराउन सक्नुपर्छ र त्यसको प्रभाव यो मुलुकबाट जाला भनेर सोच्नु त्यो अर्को ठुलो मूर्खता हुन्छ।
ए बलिउडको प्रभाव फाल्न।
त्यो प्रभाव जाँदैन, हामी सदैव त्यो प्रभावको दास भएर रहन्छौँ। र
अमर गिरीजी, हजुर के भन्न खोज्दै हुनुहुन्थ्यो तपाईँ?
मैले अलिकति यसबारेमा आफ्नो धारणा राख्न चाहेको हुँ। हामी बाह्य फिल्मबाट अत्यधिक प्रभावित छौँ र त्यसको गैर सृजनात्मक अनुकरण हामीले बढी गरिरहेछौँ। सृजनात्मक ढङ्गले गम्भीरतापूर्वक सोचिकन अन्तर्राष्ट्रिय स्तरमा आएको परिवर्तन, फिल्म क्षेत्रमा ट्रेनमा आएको परिवर्तनलाई ग्रहण गर्ने प्रवृत्ति हामीसँग छैन। हाम्रो एउटा यो समस्या हो।
फिल्म बनाउनेहरू निर्देशक अथवा नायक नायिका लगानीकर्ताले यो खालको कन्टेन्ट मात्रै मन पराउने बाहेक अरू एकदम बौद्धिक खालको मनोरञ्जन अथवा केही बौद्धिक पनि मनोरञ्जन मन पराउने दर्शक अब बने है भनेर हेर्दा रहेछन् कि हेर्दा रहन्छन् त्यो पक्षबाट चाहिँ?
अब यसमा नेपाली मौलिकतालाई प्रस्तुत गरेर फिल्मलाई सफल ढङ्गले बजारमा लान सकिन्छ, सामाजिक सन्देशमूलक फिल्म बनाइकन पनि अगाडि बढ्न सकिन्छ र मनोरञ्जनको स्वस्थ आयामलाई अँगालेर पनि मजाले बजारमा कमाउन सकिन्छ भन्ने खालको आत्मविश्वासको कमी पनि हामी कहाँ छ। अघि नै निर शाहजीले पनि भन्नुभयो, वास्तवमा हामी अध्ययनको, प्रशिक्षणको लामो परम्पराबाट गुज्रिएका छैनौँ, जसले गर्दाखेरि सिनेमा सम्बन्धी समझमा पनि समस्या छ। What is cinema?
तपाईँहरू बोर्डको अध्यक्ष तपाईँ आफै हुनुहुन्छ, कम्तीमा नेपाली फिल्म अब यो हुनुपर्छ, यसरी जानुपर्छ भनेर ताला चाबी बोकेर बस्ने संस्था त कम्तीमा तपाईँहरूको संस्था हो। तपाईँहरूले के गर्नुभएको छ त?
कहिले बोर्डबाट जाउँ जस्तो लाग्यो होला अमरजीलाई।
निरसाजी, तपाईँ पनि पहिला बोर्डमा हुनुहुन्थ्यो है, त्यहाँ बस्दा त्यस्तै हुन्थ्यो?
म थिएँ, मौसम सरकारले मलाई 7 महिनामा निकालिदियो।
नारायणजीले अब बोर्डले यस सन्दर्भमा आफ्नो सीमाभित्र रहिकन जे जति गर्नुपर्छ त्यो गर्दै आएको छ, तर यो मात्र बोर्डसँग जोडिएको कुरा होइन। अर्थात् एकछिन मैले हजुर
होइन, मैले त्यो खालको पेरिफेरी नभनी प्राज्ञिक छलफल भएको छैन भन्नुभयो। कम्तीमा प्राज्ञिक छलफल जस्तो फिल्म खेल्ने बनाउनेहरू बिचमा केही गर्नु भएको छ त तपाईँहरूले?
त्यो गर्दैमा हामीले गरेका छौँ, पहिले पनि त्यो भएको छ। मैले आफूले इतिहास पल्टाएर हेर्दाखेरि प्राज्ञिक समाज बनाइकनै चलचित्र साथीहरूले बहसको प्रारम्भ गर्नुभयो, हामीले बोर्डमै ठाउँ उपलब्ध गराइदियौँ।
भनेपछि रेखाजी, त्यस्तो उहाँहरूले गर्नुभएको त्यो छलफलमा पुग्नु भएको छ कि छैन, कि थाहा नै पाउनु भएको छैन?
होइन, अब उहाँ अहिलेसम्म संयोगवश आउन सकिराख्नु भएको छैन, केही कारण होला, त्यो आफ्नो ठाउँमा छ। त्यो प्राज्ञिक डिस्कोर्सलाई अगाडि बढाउनुपर्छ भनिकन चलचित्रकर्मी साथीहरू पनि लाग्नुभयो, समिति पनि बनाउनु भयो। हामीले पनि अन्तर्क्रिया गोष्ठी आदि इत्यादि सबै गरिकन यो चिजलाई अगाडि बढाउन प्रयत्न गऱ्यौँ। तर बोर्डले मात्रै प्रयत्न गरिकन पनि हुँदैन, चलचित्र क्षेत्रसँग सम्बन्धित जति मान्छेहरू हुनुहुन्छ उहाँहरू सबै पनि त्यो ढङ्गले अगाडि बढेर आउनु सक्नु पर्यो। त्यो वातावरण, त्यो परिवेश यहाँ मिल्न सकिरहेको छैन। म आशावादी केमा छु भने अहिले जो नयाँ जेनेरेसन आइरहेछ, ऊ कलेज पढेर आइरहेछ, बाहिरबाट पढेर आइरहेछ, उसमा अलिकति त्यो प्राज्ञिक चेत छ। तर यो भनिकन मैले जसले औपचारिक रूपमा त्यो चिज प्राप्त गर्नुभएको छैन, शिक्षा प्राप्त गर्नुभएको छैन, उहाँहरू अयोग्य हुनुहुन्छ भन्न खोजेको होइन। फेरि आम नेपाली चलचित्रको स्तर नभएको साँचो हो। त्यो निरसा जस्तो अब धेरै दिग्गज उहाँ चाहिँ अभिनेता हुनुहुन्छ यो मुलुकको, लामो हिस्ट्री भएको, उहाँले बडो सजिलै त्यसलाई एक्सेप्ट गर्नुभयो वास्तवमा यो समस्या छ भनिकन। त स्तरीकरणको समस्या केसँग जोडिया छ? लगानीसँग जोडिया छ, सिनेकर्मलाई गम्भीरतापूर्वक लिने कुरासँग जोडिया छ, सृजनशीलतासँग जोडिया छ, उत्तरदायित्व वहन गर्ने कुरासँग जोडिया छ, भद्दा नक्कलबाट मुक्त हुने कुरासँग जोडिया छ, आफ्नो मौलिकतालाई कलात्मक ढङ्गले प्रस्तुत गर्ने कुरासँग जोडिया छ। यी सबै चिजलाई तपाईँ लिएर ठिक ढङ्गले अगाडि बढ्न सक्नु, फ्लप मार्केटमा नचल्ने हुँदैन। कतिपयलाई के छ भने होइन, यो यस्तो ढङ्गले फिल्म बनाउन थालियो भने बजारमा चल्दैन, घाटा जान्छ, लगानी डुब्छ। म त्यो कुरा मान्दैन। हेर्नुहोस्, मैले जस्तो स्लम डग मिलेनियर बन्यो, ओस्कार समेत पायो, अहिले पिप्ली लाइभ चाहिँ ओस्कारमा प्रस्तुत गरिरहेछन्, बडा राम्रो व्यापार गर्यो। पिप्ली लाइभको कन्टेन्ट हेर्नुहोस्, स्लिम
त्यस्तै फिल्म नेपाली बनाउनु चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँले उदाहरण त फेरि पारीकै दिनुभयो हो,
अघि साँचो तालाको कुरा गर्नुभयो नि नारायणजीले, गुणस्तरीयताको चाहिँ कुरो सुरु हुनु पर्यो कहाँबाट? स्क्रिप्टबाट। एक्सेप्टेन्स अफ स्क्रिप्ट एउटा कुरा हो, रिजेक्सन अफ स्क्रिप्ट भन्ने पनि त हुन्छ नि। अब त्यो रिजेक्ट गर्न सक्ने चाहिँ पावर लिएर बसेको संस्था त हाम्रो अब चलचित्र विकास बोर्ड हो। मेरो विचारमा चलचित्र विकास बोर्डले चलचित्रको स्क्रिप्ट रिजेक्ट गर्न सुरु गर्नुपर्छ।
किन नगर्नु भएको? त्यो गर्न सकिन्छ,
अहिले त्यो गर्ने
जुलुस सुलुस हुन्छ,
दुई चारवटा जुलुस हुन्छ त्यस भए।
अहिले त्यो गर्ने अधिकार नियमावलीले हामीलाई दिएको छैन। हामीले स्क्रिप्ट रिजेक्ट गर्न अहिले सक्दैनौँ। पहिले स्क्रिप्ट आउँथ्यो, स्क्रिप्ट हेरिन्थ्यो, बिल्कुलै स्वीकृति होइन।
ए भनेपछि स्वीकृति मात्रै दिने हो भने त किन राख्नु पर्यो त नि फेरि एउटा निकाय
त्यो माग्न जानै परेन नि,
यो निरसाजीले जस भन्नुभयो, अब जुलुस आउला नआउला आफ्नो ठाउँमा
हो त।
आउँछ।
छ, तर उहाँले कम्प्लिकेसन
सबभन्दा पहिला अब स्क्रिप्ट राइटर एसोसिएसनकै आउँछ
चाहिँ उहाँले देखाउनु भयो, त्यो कम्प्लिकेसन छ। मेरो विश्वास के हो भन्दाखेरि स्क्रिप्ट राम्रो हुनुपर्छ भन्ने हो। प्रविधिको कला त सिनेमा हो, तर स्क्रिप्ट अत्यन्त महत्त्वपूर्ण छ है भन्ने कुरामाथिको मेरो विश्वास हो, बुझाइ हो। तर यहाँ एक खालको जबरजस्त ट्रेन्ड के छ भने
होइन। अब हिजोसम्म ममचा बेचिरहेकोले सिनेमा निर्देशन गर्छु भनेर आयो भने त रोक्न सकिन्छ नि।
अब
तिमीले कहाँ सिनेमा निर्देशन गरेका छौ भनेर त्यो कसले रोक्ने? बेसिक्स हुनु परेन भनेपछि होइन।
दक्षता पनि चाहियो नेपाली फिल्ममा काम गर्नेहरूको भन्ने।
ल, he must know the art. तपाईँले चाहिँ ZPTNCWZY लेख्नुभयो, यो के लेख्या भनेर चाहिँ कसैले प्रश्न गर्यो भने मैले नारायण लेख्या भन्न त मिलेन नि। नारायण त NARAYAN हुनु पर्यो।
भनेपछि सिनेमा डाइरेक्सन गर्ने हो भनेदेखि यो सर्टबाट यो सर्ट काट्नु हुँदैन भन्ने सम्म त थाहा हुनु पर्यो।
एकदमै यो गुणस्तरकै कुरा गर्दा स्क्रिप्टको कुरा आयो, त्यो बाहेक
So it must start from the script भन्ने मात्रै मेरो चाहिँ भनाइ हो।
हो एकदम स्क्रिप्टको कुरा आयो, तर स्क्रिप्ट बाहेक अरू साथीहरूले हात उठाउँदै हुनुहुन्छ, म लिन्छु।
उहाँ ज्यादै आतुर हुनुहुन्छ प्रश्न।
मेरो नाम शेखर कुमार श्रेष्ठ। यो क्वालिटी एउटा चाहिँ सिनेमाको बनाउनको लागि, खेल्नको लागि क्वालिफिकेसन चाहिन्छ कि चाहिँदैन र चलचित्र विकास बोर्डले यस्तो कुरामा उहाँले कन्ट्रोल गर्न सक्छ कि सक्दैन, मलाई चाहिँ सक्नुपर्छ जस्तो चाहिँ लाग्छ। यो नहुनाले नै नेपाली त्यो सिनेमाहरू खस्केको हो, मेरो भनाइ हो।
हस्, धन्यवाद, धन्यवाद। अमर गिरी, संक्षेपमा सक्नुहुन्छ तपाईँहरू त्यस्तो गुणस्तर नियन्त्रण गर्न, नियमन गर्न?
हाम्रो नियमनको प्रक्रिया भनेको अहिलेको सन्दर्भमा परामर्शसम्म मात्रै हो, त्योभन्दा माथि उठ्ने अधिकार अहिलेलाई हाम्रो नियमावलीले दिएको छैन। सरकारी अङ्ग भयो, त्यो नियमावलीमा बाँधियो।
त्यसो भने त्यस्तो निकाय चाहिन्छ कि चाहिँदैन? गुणस्तरीय चलचित्र बनाउने देशमा हो भने एउटा त्यस्तो निकाय जसले चाहिँ कम गुणस्तरको स्क्रिप्टलाई फालिदिने, रिजेक्ट गर्ने, वा कलाकारहरूको पनि एउटा गुणस्तर चाहिन्छ, त्योभन्दा तल चाहिँ हुनुहुन्न भन्ने।
तपाईँलाई एउटा कुरा के याद दिलाउँ भने पहिले स्क्रिप्ट बोर्डमा आउँथ्यो, स्क्रिप्ट बुझाउनु पर्थ्यो, त्यो स्क्रिप्टमाथि छलफल हुन्थ्यो, त्यसलाई रिजेक्ट गर्ने अधिकार पनि बोर्डले राख्थ्यो। तर बिचमा त्यसलाई हटाइयो। हटाउनुका पछि तर्क के गरियो भने यो दुई दुई ठाउँबाट सेन्सर गर्ने कुरा ठिक हुँदैन, आखिर सेन्सरले फाइनली सेन्सर त गरि नै हाल्छ, फेरि चलचित्र विकास बोर्डले स्क्रिप्ट किन माग्ने, यो त दोहोरो सेन्सर भयो, दोहोरो सेन्सरको नीति ठिक होइन।
तर त्यो कसरी मिलेर हेर्नुहोस् न, सेन्सर गराउने बेलामा एकैछिन सुन्नु होला तपाईँहरूको प्रक्रिया।
ऊ चाहिँ सोसाइटीप्रति जिम्मेवार। एकछिन
सेन्सर गराउने सेन्सर बोर्डले त्यो सेन्सर गर्दाखेरि फिल्म हेर्ने टाइम लाग्छ नि, त्यो सबै चाहिँ निर्माताले खाजा पैसा खुवाउँदै खुवाउँदै गराउँछ भने त्यहाँ के सेन्सर हुन्छ र त?
हिन्दी सिनेमाको लागि त उहाँहरू पहिल्यै कुरेर बस्नुहुन्छ हजुर।
यो पनि यो सन्दर्भमा होइन, यो सन्दर्भमा पनि यसलाई यसरी लिउँ, कमजोरी छ, तर कमजोरी कहिलेकाहीँ अतिशयोक्तिपूर्ण ढङ्गले प्रस्तुत गर्ने काम पनि गरिन्छ।
ए
कमजोरी चलचित्र विकास बोर्डमा पनि होला, कमजोरी सेन्सर बोर्डमा पनि छ, कमजोरी सिङ्गो स्टेटमा छ, तर कमजोरीलाई असाध्यै म्याक्सिमाइज गरिकन प्रस्तुत गर्ने प्रवृत्ति पनि छ। सेन्सरलाई जति सिन्सियरली लिनुपर्ने हो त्यति सिन्सियरली लिन नसकिया होला।
ठिक छ, अब म एकैछिन फेरि सहभागीकोमा जान्छु, त्यहाँ पछाडि एकजना सहभागीले अघिदेखि हात उठाइरहनु भएको छ, म त्यहाँ पुग्छु है।
यदि हजुर
म राजु अधिकारी, घर नारायणगढ, म चलचित्र क्षेत्रसँग सम्बन्धित छु। मैले अध्यक्षज्यूलाई क्वेसन गर्दैछु। बसाइँ बन्यो, भानुभक्त बन्यो होइन, यस्ता राम्रा खालको फिल्महरू पनि छन्। अब यस्ता खालको फिल्मलाई अहिले मार्केटमा चाहिँ चलाउँदाखेरि चाहिँ लगानी नउठ्ने भइरहेछ होइन। भनेपछि यस्ता खालको फिल्महरू बनाउँदाखेरि जति काट्ने अधिकार हुन्छ, काट्ने भन्ने कुरा आइरहेछ। राम्रो चलचित्र बनाउन खोज्दा पनि त केही दिने एउटा चाहिँ प्रावधान हुनुपर्छ होइन। यहाँ चाहिँ दिने चाहिँ छ एउटा चाहिँ, जस्तै अहिले 10 गजालाई दिइरहेछ होइन। हेर्नुहोस्, इतिहास पल्टाएर हेर्नुहोस्, जुन सरकार जसको बेलामा चाहिँ विकास बोर्डमा जसको मान्छेहरू हुन्छन् होइन, उनीहरूको फिल्महरूले मात्रै पाइरहेछ क्या। बोर्डले त चलचित्र विकास सम्बन्धी काम गर्नु पऱ्यो नि त।
हस्, धन्यवाद।
यसमा के छ भने स्क्रिप्टको सन्दर्भलाई पहिले क्लियर गरिदिउँ। अहिले स्क्रिप्ट आउँदैन, हामीले हेर्दैनौँ। फिल्म निर्माणका निम्ति इजाजत पत्र लिँदाखेरि कथासार मात्रै पठाइन्छ, त्यही कथासारको आधारमा हामीले इजाजत दिन्छौँ। अहिलेको कानुनी व्यवस्था त्यस्तो छ। दोस्रो कुरो यहाँले जो उठाउनुभयो त्यसमा के हो भन्दाखेरि राम्रा फिल्महरूलाई जसलाई बोर्डले विशेष फिल्म भनेर भनेको छ त्यसका निश्चित मापदण्डहरू छन् र त्यसको छनौटको
त्यो मापदण्ड भने चाहिँ पार्टी निकटता हो।
निम्ति समिति पनि बनाइएको छ। त्यो समितिले फिल्म हेर्छ, बस्छ, छलफल गर्छ र विशेष फिल्ममा राख्न सकिने भए सिफारिस गर्छ विशेष फिल्मका निम्ति, होइन भने राख्न सकिँदैन भन्छ।
अब फेरि पनि तपाईँले बनाउने कमिटी पार्टी निकट नै हुने होला है।
अब मैले यस प्रकारको कमजोरी भएकै छैन भन्ठान्दिनँ, तर मैले आफ्नो सन्दर्भमा भन्ने कुरा के हो भन्दाखेरि मैले त्यस प्रकारको कमजोरी गरेको छैन। मेरै पालामा दासढुङ्गालाई विशेष फिल्म भनेर भनिया छ, तर दासढुङ्गालाई मात्रै विशेष फिल्म भनिया छैन, त्यहाँ विशेष फिल्ममा अरू पनि परेका छन्। राज्यले विशेष फिल्म भनिकन दिने सुविधा पनि धेरै छैन। विदेशतिर लैजानु पर्दाखेरि सबटाइटलिङ गर्नुपर्ने हुन्छ, त्यसका निम्ति हामीले के आर्थिक सहयोग उपलब्ध गराइदिन्छौँ अनि प्रदर्शनका निम्ति अग्राधिकारको व्यवस्था गरिदिन्छौँ। विशेष फिल्मले पाइरहेको सुविधा अहिले त्यति मात्रै हो। हामीले फन्डिङ गरिकन आफूले फिल्म बनाउन सक्ने स्थिति छैन। कुनै राम्रो फिल्मलाई 8-10 लाख रुपियाँ ल फन्डिङ गरिदिउँ त उसले बहुत राम्रो फिल्म बनायो भनिकन भन्ने अवस्था छैन।
तर अमर गिरीजी, यो फिल्मलाई हेर्दा नि अब स्क्रिप्टलाई सेन्सर गर्ने हो भने पनि कसैको क्रिएसनमाथि सेन्सर गर्ने भन्ने कुरा आफैमा गाह्रो कुरा हुनसक्छ। त्यसपछि अभिनय गर्ने व्यक्तिहरूको गुणस्तरको कुरा गर्ने हो भने कसले कस्तो अभिनय गर्छ भन्ने कुरा जब पर्दाको अगाडि अथवा क्यामेराको अगाडि गएर उसले आफ्नो पर्फर्मेन्स प्रदर्शन गर्न सक्छ त्यतिखेर थाहा होला। बरु यस्तो गर्न सकिन्न कि जस्तोसुकै फिल्म बनाउँछौ बनाऊ, तर त्यो फिल्मको ग्रेडिङ चाहिँ यो यो हो भनेर तपाईँहरूले भन्न सक्ने त्यस्तो प्रस्ताव गर्न सकिँदैन?
फिल्मको ग्रेडिङ गर्नुपर्छ भन्ने विषयमा हामीले छलफल चलाइरहेछौँ। अहिलेसम्म फिल्मको ग्रेडिङ यो क श्रेणीको
भनेपछि तपाईँहरूले त सबै विषयको छलफल मात्रै चलाउने रहेछ, टुङ्गोमा केही नपुग्ने रहेछ है।
अहिले हाम्रो अगाडि त्योभन्दा अर्को विकल्प पनि छैन।
अध्यक्षज्यू अब एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, साहित्यमा उहाँको त्यति राम्रो सम्बन्ध छ। अहिले उहाँ जस्तो प्राज्ञिक व्यक्तित्व हामीले आफ्नो चलचित्र क्षेत्रभित्र पाएका छौँ, त्यो एउटा डेफिनेटली चाहिँ खुसी लाग्दो कुरो हो, भने अन्यथा नसोच्नुहोस्। तर अब जुन चाहिँ सब
तर कतिपयले त विरोधै गरेका थिए चलचित्र नबुझेको मान्छे ल्यायो बोर्डमा भनेर त्यतिखेर त
अब त्यो लामो डिस्कसन हुन्छ। मुख्य कुरा भने हजुर पार्टी त हो नि, पार्टी अब फेरि अब अहिले पछि जान्छ, अब पछि को आउने हो त्यो अर्को कुदिसकेको छ अहिले।
पार्टीको वाला भनेर। त्यसो भए त पार्टी पनि ठुलो पार्टी यतिखेर माओवादी बनिरहेछ, कलाकारहरू माओवादी बनिरह होला नि होइन?
कतिवटा सरकार बनेछ भन्ने कुरा त्यहाँ गएर अध्यक्षको फोटो गन्दा थाहा भइहाल्छ, यतिवटा सरकार आएछ भनेर।
ए
त माने मुख्य कुरा चाहिँ माने अन्यथा त्यो ऊ होइन, उहाँको व्यक्तिगत कुनै लान्छना होइन। तर जुन संस्थाको उहाँ अध्यक्ष हुनुहुन्छ नि, त्यो संस्थाको राष्ट्रिय चलचित्र उद्योगलाई आवश्यकतै छैन। यो चिज छ। अब तपाईँहरूले सुनिहाल्नुभयो नि, अब स्क्रिप्ट रोक्न सकिन्न, यो पनि गर्न सकिन्न।
तपाईँ आफै हुँदा किन खारेज नगर्नु भएको त? त्यसो भए तपाईँ आफै त्यो बोर्डको अध्यक्ष हुँदा किन खारेज गर्ने प्रस्ताव नगर्नु भएको त?
कुन अब हरेक अध्यक्षले त्यसलाई चाहिँ एउटा कस्तो स्कोरमा लग्न खोजेको थियो भन्नु होला भनेदेखि जो स्वायत्त होस्, जो बढी चाहिँ के अरे अधिकारयुक्त होस्, त्यो लाइनमा मभन्दा अगाडिकाले पनि लग्न खोजेका थिएँ भनेर भन्नुभएको छ। अब मैले त लग्ने के लगौँला लगौँला भनेर सोच्दा सोच्दै म त खोसिहालेँ, मैले कुनै कामै राम्रोसँग गर्न पाइनँ र त्यो संस्थाको विकासमा मेरो एक रतिभर कुनै कन्ट्रिब्युसन पनि छैन। तर अब म पछि पनि त थुप्रै आयो नि, म पछि एकजना सरकारी कर्मचारीले चलाउनु भयो, त्यसपछि चाहिँ पार्टीले नै नियुक्त गर्ने गरेको छ। पार्टीभित्र पनि चलचित्रकर्मीहरू छन्, त्यो कुनै अब ठिकै छ।
अब यो पार्टीको कुरा
तर मुख्य कुरा भनेको 5 करोड 6 करोडको चाहिँ घर बनाएको सरकारी चाहिँ संस्था त्यो अहिले चलचित्र उद्योगको लागि हामीलाई किन चाहियो, किन भन्नु
अब एकैछिन म सहभागीकोमा जान्छु, तपाईँहरूको प्रश्न प्रतिक्रिया के के छन् म लिन चाहन्छु।
नमस्ते, म सहन प्रधान। अधिकांश 75 देखि 80% निर्माताहरू लहरको हिसाबमा आएका छन्। जो मान्छे पैसा कमाउनको लागि फिल्म बनाउन लागिरहेको छ उसले त्यो फिल्म राम्रो बनाऊ अथवा त्यसले समाजमा के सन्देश दियो भने उहाँको ध्यान छँदै छैन। पहिला के पहिला
तर सहनजी, जस्तो पैसा कमाउने त हरेकले जुन व्यापार व्यवसाय गर्छ पैसा कमाउने नै हो, पैसा कमाउनेसँग एउटा गुणस्तर पनि पस्किन पर्छ कि भन्ने चाहिँ हाम्रो खोज होइन र?
एक्ज्याक्टली पैसा त कमाउन सकिन्छ पक्कै पनि, स्क्रिप्ट राम्रो भयो भने त्यसको स्टोरी लाइनदेखि लिएर तपाईँको म्युजिकदेखि लिएर धेरै कुराको सम्मिश्रणबाट फिल्म बन्ने हो होइन। बलिउडको प्रभावबाट मुक्त हुने भन्दा पनि कसरी त्यहाँ बनेका चिजहरूको राम्रा राम्रा कुराहरू हामीले ग्रहण गरेर हाम्रो फिल्ममा किन त्यसलाई प्रयोग नगर्ने?
मेरो नाम दिपेश कडरिया र यहीँको स्थानीय रेडियो त्रिवेणीमा कार्यरत छु र मेरो सवाल अमर गिरीज्यूलाई छ र अघि पनि सेन्सरको कुराहरू उठिराखेको थियो। कुनै पनि फिल्म बनिसकेपछि अन्तिममा सेन्सर भएर त्यो बजारमा आउँछ र विशेष फिल्म कुनैले पाउँछ, कुनै फिल्म राष्ट्रियता विरुद्ध भयो भनेर त्यहीँ रोकिन्छ, कुनै फिल्मलाई एडल्ट सर्टिफिकेट दिन्छ। एडल्ट सर्टिफिकेट दिइसकेपछि 16 वर्षभन्दा माथिकोले हेर्ने फिल्ममा 16 वर्षभन्दा मुनिका कलाकारहरू हेर्नका लागि बालबालिकाहरू बढी आउँछन् हलसम्म। के विकास बोर्डले त्यो रोक्नको लागि नागरिकता चेक गरेको छ त? गरेको छ भने कतिवटा हलमा कतिजनाको नागरिकता चेक गरेको छ त?
हामीले गर्ने भनेको जनरल नियमन मात्रै हो, त्यहाँभन्दा धेरै माथि गइकन हामीले गर्न सक्दैनौँ। हामीसँग त्यो साधन स्रोत केही पनि छैन। त्यो मेचीदेखि महाकालीसम्म चल्छ।
तर राज्यको एउटा निकाय नै त्यसरी पन्छिएपछि त कि निकाय नै नचाहिने होला, अघि निर शाहले भन्नुभएको जस्तो।
होइन भने चाहिँदै चाहिँदैन नि, त्यो किन खोल्ने, त्यो पार्टीको मान्छेलाई जागिर दिन, अरू के छ त्यो? अब केही गरेको छैन।
निर शाहजीले समस्यालाई धेरै बुझ्नु भएको छ। म अलिकति यो चिजमा बोल्दाखेरि धेरै विवादास्पद होला भनिकन म अलिकति बोल्न नचाहेको।
यो तर तपाईँकै मनको कुरा निर शाहले भनिदिनु हो।
उहाँले जे कुरा मैले यो मेरो एउटा भनाइ के हो भने बोर्ड अहिले जुन पोजिसनमा छ यो पोजिसनबाट बोर्डले एक्चुअली आफ्नो सार्थक भूमिका निर्वाह गर्ने सम्भावना कम छ।
सक्दैन।
जस्तो म तपाईँहरूलाई भनौँ, अहिलेसम्म बोर्डको ऐन नै छैन।
अब एकैछिनमा
57 सालमा बोर्ड गठन भएको अहिलेसम्म ऐन छैन। नियमावलीको आधारमा हामीले काम गर्न थालिरहेछौँ। स्वायत्त भए संस्थाको मोबिलिटी बढ्छ। हरेक कुरामा डिपेन्डेन्ट भइकन अगाडि बढ्नुपर्ने अहिलेको हाम्रो स्थिति छ। वार्षिक बजेट 1.5 करोड पनि छैन, सरकारले अनुदान दिँदैन, चलचित्र विकास शुल्क छ, त्यही विकास शुल्कबाट उठ्ने पैसा
नेपाली सिनेमाको विकासको लागि खडा भएको संस्था, तर उहाँहरूको बजेट आउनुपर्छ हिन्दी सिनेमा चलाएर।
चलाएर
के भने हो त्यही नै बुझिएन।
चलचित्र विकास शुल्क त्यहीँबाट लिने हो
अब
होइन।
हिन्दी सिनेमा जति चल्यो उति उहाँहरूको बजेट बढ्छ। अब हिन्दी सिनेमा नचलाइकन उहाँहरूको बजेटै आउँदैन भनेपछि त यसै पनि हिन्दी सिनेमा नचलाइकन त नेपाली सिनेमाको विकासै नहुने भयो।
मेरो नाम विनय श्रेष्ठ, म नारायणी कला मन्दिरको अध्यक्ष हुँ। मेरो प्रश्न चाहिँ विकास बोर्डका अध्यक्ष अमर गिरीजीलाई, विकास बोर्डमा बसेर नेपाली फिल्मको विकास गर्छु भनेर जुन तपाईँ चेयरमा बस्नु भएको छ, ठिक छ, तपाईँले स्क्रिप्टलाई सेन्सर गर्न सक्नुहुन्न, एक्टिङलाई सेन्सर गर्न सक्नुहुन्न, तर तपाईँले नेपाली फिल्मलाई ट्याक्स कम लगाएर हिन्दी फिल्मलाई ट्याक्स बढी लगाएर हुन्छ कि के गरेर हुन्छ? तपाईँ के गर्नुभयो त तपाईँले?
विदेशी फिल्मबाट हामीले चलचित्र विकास शुल्क लिन्छौँ। चलचित्र विकास शुल्क नेपाली फिल्ममा लगाइएको छैन। लगाउन पहिले एमजी भन्ने मिनिमम ग्यारेन्टी कर भनिकन लिइन्थ्यो, बिचमा कुराकानी गरियो, धेरै ठुलो विरोध भयो र त्यो लगाइएन। चलचित्र विकास शुल्क नेपाली चलचित्रमा नलगाउनुको मूल कारण नै नेपाली चलचित्रलाई प्रमोट गर्ने उद्देश्य नै हो। र यसका साथसाथै जस्तो चलचित्र सम्बन्धी आवश्यक उपकरणहरू लिनु पर्यो भने पनि भन्सार छुटको व्यवस्था गरिदिया छ। बरु समस्या कहाँ छ भन्नुहुन्छ भने अघि नै यहाँ प्रश्न उठ्यो, चलचित्र उद्योगलाई उद्योगको रूपमा मान्न स्टेट अझै तयार हुन सकिरहेको छैन। अरू व्यापारिक औद्योगिक सेक्टरले जुन प्रिभिलेज स्टेटबाट पाउँछ त्यो पाउँथ्यो, त्यो दिलाउन सकिन्थ्यो। धेरै यो विषयमा हामीले छलफल गर्दै आएछौँ। अब म चाहिँ त्यो दिनुपर्छ भन्ने पक्षमा एडभोकेसी गर्दै आइरहेको मान्छे, तर साँच्चै भन्नुहुन्छ भने त्यो वातावरण मिलिरहेको छैन।
हामी लगभग अन्तिममा आइसकेका छौँ। बहस गर्दै जाँदा थुप्रै ठाउँमा समस्या छन्। चलचित्र विकास बोर्डको आफ्नो एउटा बाध्यता पनि छ, गुणस्तरीय अभिनयका कुराहरू, निर्माता निर्देशक र कथा पटकथाको कुरा पनि। रेखा थापाजी, अब तपाईँ खेल्ने, लगानी गर्ने, बनाउने चलचित्र, तपाईँहरूको चाहिँ सरकार अर्थात् राज्यसँग वा चलचित्र हेर्ने दर्शकहरूसँग के अपेक्षा हुन्छ?
राज्यसँग हामीले त्यस्तो अपेक्षा राख्दैनौँ, हामी
सरकारसँग नि,
त्यस्तो खालको अपेक्षा मैले अहिलेसम्म राखेको छैन।
दर्शकसँग चाहिँ?
डेफिनेटली दर्शकहरू नै मेरो भगवान् हुन्, उहाँहरू नै हो हाम्रो कर्मदाता पनि।
तर तपाईँ चाहिँ
राज्यसँग सरकारसँग हामीलाई मतलब
ल त्यसमा तपाईँहरू एकदम देशका ठुल्ठुला नाम चिनिएका नेताहरूसँग सँगसँगै नाच्नुहुन्छ, मान्छेहरूले एकदम हेर्छन्, के त्यो सरकार वा राजनीतिक दलसँगको अपेक्षासँग जोडिएको कुरा होइन र?
नो नो नो। त्यहाँनिर धेरै जनताहरू पनि हुन्थे जति बेला मैले कुरा
ए, त्यो पनि विज्ञापन हो।
त्यो गलत बुझाइ हो तपाईँको, मान्छेको दृष्टिकोणको सोचाइको कुरा हो। म एउटा कलाकार हुँ, म जहाँ पनि जानुपर्छ, त्यसको मतलब म जहाँ जान पनि विज्ञापन गर्न जान्न। म सबैले चिन्नु भएको छ नि मलाई, त्यहाँ गएर म थप मलाई चर्चित बनाउन अथवा थप नाम कमाउनको लागि म गएको होइन, चाहिँ पार्टीगत हिसाबले हेरिदिनु भएन।
हामी एकदमै अन्तिममा चाहिँ निरसा चलचित्रको गुणस्तरको कुरा गर्दा दर्शकहरू पहिलाको भन्दा हेर्ने दर्शकहरूको गुणस्तर पनि बढेको र अब त्यो अनुसार त्यो दर्शकको क्षमता अनुसार चलचित्रको कथा, पटकथा वा अभिनय धेरै कुरालाई अब परिमार्जन गर्न पर्ने, विकास गर्न पर्ने बेला भएको हो।
हो, यदि हामीले त्यो समयानुकूल परिवर्तन ल्याउन सकेनौँ भने अहिले हामी जहाँ छौँ त्यहाँबाट पनि धेरै पछाडि धकेलिन्छौँ र अर्को कुनै नेपाली भाषीहरू बसेको ठाउँ नेपाली चलचित्र उद्योगको थलो बन्नेछ। हाम्रो मूल समस्या भनेको हामी धेरै नराम्रा चिजहरू बनाइरहेछौँ। यो 50-60वटा सिनेमाको हामीलाई आवश्यकतै छैन। साधारण इकोनोमिक थ्योरीले पनि डिमान्डभन्दा सप्लाई धेरै भएपछि त्यो बजार त बिग्रिने भयो। भनेपछि हाम्रो सिनेमाको बजार भनेको 15-20वटा राम्रो सिनेमाको बजार हो। किन मानिसहरू 50-60वटा सिनेमा बनाइरहनु भएको छ? त्यो 50-60वटा मध्ये 55वटाले पनि लगानी उठाएको हुँदैन, तैपनि उहाँले फेरि बनाउनुहुन्छ। भनेपछि अर्को कुनै थर्ड एलिमेन्टले त्यहाँ प्ले गरिरहेछ भन्ने कुरा त स्वतः सिद्ध भयो नि। भनेपछि प्रविधिमा चाहिँ सुधार आउनु नै पर्छ। यो 16 मिलिमिटरको सिनेमा ब्लोअप गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
डिजिटल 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 भनेर हामी चाहिँ पछाडि दौडेका छौँ, त्यो पनि डिजिटलको कुन क्यामेरा, त्यसमा चाहिँ त्यो विचारणीय छ। त्यो उपयुक्त प्रविधि हामीले छान्न सक्नु पर्यो। त्यसपछि हामीसँग भएको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ हाम्रो युवा समुदाय, युवा चलचित्रकर्मीहरूमा भएको उर्वर चाहिँ मानसिकता नै हो। अब उनीहरूले एउटा फरक किसिमको प्रस्तुति लिएर नेपाली चलचित्र उद्योगलाई अलिकति अन्तर्राष्ट्रिय फाँटमा पुर्याउन सक्नु पर्दछ।
धन्यवाद। आजको बहस हामी यहाँनिर टुङ्ग्याउँ। प्रविधि र युवा चलचित्रकर्मीहरूको कल्पनशीलताको संयोजन भयो भने चलचित्रको विकास गुणस्तर सुध्रिनेछ। लगभग यो बहसको निष्कर्ष यो ठाउँनिर पुग्यो जस्तो लाग्यो हामीलाई। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। त्यसका लागि हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। र इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। कार्यक्रम साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा सुन्न पनि सक्नुहुन्छ। आजको नेपाली चलचित्रको यतिखेरको अवस्था र यसले नेपाली समाजमा पार्न सक्ने प्रभावको यो साझा सवालको बहसमा सहभागी भइदिनु भएकोमा नेपाली चलचित्रका सदाबहार अभिनेता निर शाह, चलचित्रकी नायिका रेखा थापा र चलचित्र विकास बोर्डका अध्यक्ष अमर गिरीलाई धेरै धन्यवाद। आजका कार्यक्रमका तपाईँ सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।